नमस्कार, आज पनि हामी आइसकेका छौँ बीएससी फर्स्ट इयरको क्यालकुलसको अर्को एउटा नयाँ भिडियो लिएर, जुन डिफरेन्सियल इक्वेसन अन्तर्गतको होमोजिनियस इक्वेसनको बारेमा आज हामी चर्चा गर्नेछौँ। सो के हो त यो होमोजिनियस इक्वेसन भनेको? सो यदि कुनै पनि डिफरेन्सियल इक्वेसन हैन मा चाहिँ के छ त dy by dx equals to fxy by gxy भन्ने कुनै फङ्सन चाहिँ त्यस्तो फर्ममा आउँछ हैन डिफरेन्सियल इक्वेसन भने त्यसलाई हामी होमोजिनियस इक्वेसन भन्छौँ है। सो एकचोटि डेफिनेसन लेखौँ। सो if के त fx, y भनेको यो फङ्सन चाहिँ x र y को फङ्सन हो हैन, एन्ड gx, y यो पनि x y को अर्को एउटा फङ्सन हो। सो fxy र gxy चाहिँ के छ त are homogeneous functions of x and y of same degree. So then the equation of the form dy by dx equals to fx comma y by gx comma y is called homogeneous differential equation. Okay, so भन्न खोजेको के छ भन्दाखेरि x र y जुन फङ्सन्सहरू छ तिनीहरूको सेम डिग्री हुनु पर्यो, ओके, र होमोजिनस हुनु पर्यो। सो हामीले होमोजिनस भनेको सेम डिग्रीको इक्वेसन्सहरू हो हैन। जस्तै कुनै फङ्सन मानौ x र y को एउटा फङ्सन छ x square plus 2xy plus y square हेर्ने हो भने सो यो पनि यसको डिग्री 2 छ, यसको डिग्री पनि 2 छ, यसको डिग्री पनि 2 छ। सो सबैको डिग्री 2 भएपछि चाहिँ यो fxy भन्ने चाहिँ के छ त एउटा होमोजिनस फङ्सन हो हैन। त्यसै गरी gx, y चाहिँ मानौ अर्को एउटा फङ्सन छ, suppose x square minus y square भने अब यो x square minus y square यसको डिग्री 2, यसको डिग्री 2, यसमा भएको प्रत्येक टर्महरूको डिग्री सेम छ भनेपछि यो पनि अर्को होमोजिनस फङ्सन भयो हैन। सो दुईटा होमोजिनस फङ्सन छ, यो पनि होमोजिनस फङ्सन, यो पनि होमोजिनस फङ्सन हैन। र त्यो फङ्सन्सहरू के के को फङ्सन हो त x र y को। Here we can see x र y को फङ्सन छ र यो दुईटै फङ्सनको डिग्री सेम छ। जस्तै यो फङ्सनको डिग्री पनि सेम छ हैन, सेम भनेको यसको डिग्री पनि 2 डिग्री छ, यसको डिग्री पनि 2 डिग्री छ भने dy by dx equals to fxy by gxy भन्ने जुन डिफरेन्सियल इक्वेसन छ यसलाई नै हामी के भन्छौँ होमोजिनस डिफरेन्सियल इक्वेसन भन्छौँ हैन। सो इक्जाम्पलको लागि अब यसैलाई लेखौँ dy by dx equals to x square plus 2xy plus y square upon x square minus y square. यो डिफरेन्सियल इक्वेसन चाहिँ के भयो, एउटा इक्जाम्पल भयो के को, होमोजिनस इक्वेसनको। ओके, सो यस्तो खालको होमोजिनस इक्वेसनलाई हामीले सल्भ गर्ने तरिका हुन्छ जुन सल्भ गर्नको लागि हामी के गर्छौँ हैन, to solve homogeneous equation what we do, we suppose कि के त we put y is equals to vx भन्ने कुनै एउटा फङ्सन जुन v चाहिँ x कै फङ्सन हो हैन। So y equals to vx भन्ने एउटा भेरिएबल, नयाँ भेरिएबल जुन v define गरेर y को लागि चाहिँ के त vx राखेर हामी सल्भ गर्छौँ। यसलाई हामी अर्को भाषामा y by x equals to v भन्न नि सक्छौँ हैन। Y by x equals to v जुन सपोज गरेर यसलाई भेरिएबल चेन्ज गर्छौँ। कसरी भेरिएबल चेन्ज गर्छौँ, यसलाई हामीले अब x को रेस्पेक्टमा डिफ्रेन्सिएट गर्यौँ भने के हुन्छ त यो dy upon dx हुन्छ, यसलाई डिफ्रेन्सिएट गर्दा भनेपछि यो चाहिँ प्रोडक्ट रुल हुन्छ, किनकि यो पनि फङ्सन अफ x हो हैन, यो पनि फङ्सन अफ x हो। सो प्रोडक्ट रुल लगाउँदाखेरि v dx by dx भने 1 भयो plus x dv by dx, यो हुन्छ प्रोडक्ट रुल लगाउँदा हैन। के हुन्छ त v into dx by dx हुन्छ plus x into dv by dx हुन्छ। सो dx by dx भनेको त differentiating with respect to x भनेको यो त क्यान्सल भएर 1 हुन्छ। सो यो भनेको v plus x dv upon dx हुन्छ हैन, हामीले प्रोडक्ट रुल लगाएको यहाँ। सो यसरी लगाउँदाखेरि चाहिँ यो जुन इक्वेसन को फर्ममा आउँछ यसलाई र यसलाई हामीले सब्स्टिट्युट गरेर हैन हामीले के गर्न सक्छौँ त भेरिएबल्सलाई सेपरेट गर्न सक्छौँ हैन। र यसरी भेरिएबल्स सेपरेट भएपछि हामी कुनै पनि डिफरेन्सियल इक्वेसनको सोल्युसन गर्न सक्छौँ। अब त्यो कसरी गर्न सकिन्छ भनेर चाहिँ हामी केही इक्जाम्पल्सहरू डिस्कसन गर्छौँ। सो इक्जाम्पल्सहरू यस प्रकारको छन्। ओके, हाम्रो फर्स्ट इक्जाम्पल रहेको छ x square minus y square into dx plus 2xy dy equals to 0। अब पहिलो कुरो त यहाँ यो होमोजिनस इक्वेसन हो कि होइन भनेर कसरी थाहा पाउने त हैन, यो होमोजिनसबाटै गर्ने हो कि होइन भनेर चाहिँ कसरी थाहा पाउने त भन्दाखेरि हामीले अघि नै भनिसक्यौँ। सो dy by dx को फर्ममा यता लेफ्ट साइडमा राख्ने र बाँकी टर्मलाई चाहिँ यसरी राइट ह्यान्ड साइडमा राख्ने र राख्दाखेरि यसको डिग्री, यो पुरैको डिग्री र यसको पुरैको डिग्री सेम आउनु पर्यो। अनि हैन त्यो डिग्री सेम आयो भने यो पनि सेकेन्ड डिग्री, यो पनि सेकेन्ड डिग्री, यो पनि फर्स्ट डिग्री, यो पनि फर्स्ट डिग्री, अथवा यो पनि थर्ड डिग्री, यो पनि थर्ड डिग्री छ भने त्यस्तो बेलामा चाहिँ हामीले यसलाई के गर्न सक्छौँ, होमोजिनस इक्वेसन हो र यो पुटिङ y equals to vx बाट सल्भ गर्न सक्छौँ भन्ने कुरा थाहा हुन्छ। सो अब यो हेरौँ, पहिलो अर्थमा त यो होमोजिनस छ कि छैन नै पहिला हेर्नु पर्यो हैन। सो सोल्युसनमा the given differential equation is के हुन्छ त x square minus y square dx plus 2xy dy equals to 0। So यसलाई अब हामीले यो dy by dx को फर्ममा राख्नको लागि पहिला मैले यसलाई उता लिएर गएँ र के हुन्छ यहाँ बाँकी रह्यो 2xy dy equal to यो उता जाँदा minus x square y square into dx भयो हैन, यो पुरै उता जाँदा माइनसमा भयो। सो यो dx लाई यता लिएर आउँ, यो 2xy लाई उता लिएर जाउँ भने के हुन्छ त dy upon dx equals to minus x square minus y square upon 2xy भयो। अब यो होमोजिनस हो कि होइन, यसको डिग्री पनि 2, यसको डिग्री पनि 2 भनेपछि माथिको फङ्सन पनि होमोजिनस फङ्सन हो। तलको यो xy भनेपछि 1 र 1 गरेर टोटल कति भयो 2 भयो हैन। सो तलको पनि के हो त 2 डिग्री नै छ, माथिको पनि कति छ 2 डिग्री नै छ। भनेपछि त यो होमोजिनस इक्वेसन डिफरेन्सियल इक्वेसन भयो। अब होमोजिनस डिफरेन्सियल इक्वेसन भयो भने हामी कसरी सल्भ गर्न सक्छौँ भनेको छौँ त। सो यसलाई लेट गर्नु पर्यो, let y equal to vx गर्ने हो भने then के त differentiating with respect to x we get, यसलाई x को रेस्पेक्टमा डिफ्रेन्सिएट गर्ने हो भने dy upon dx equals to यसको डिफ्रेन्सिएट गर्दा v plus x dv by dx हुन्छ। सो अब हामी के गर्छौँ, y को ठाउँमा vx लेख्छौँ हैन, यहाँ जहाँ जहाँ y छ, अनि यो dy by dx को ठाउँमा यो लेख्छौँ हैन। इक्वेसन 1 बनाऊ यसलाई ल। सो then के त equation 1 can be written as dy by dx भनेको v plus x dv upon dx भयो, that is equals to minus x square भने x square भयो, y square भने के भयो त y भनेको vx भएको कारणले v square x square भयो हैन, v square x square by 2x y भनेको फेरि के भयो त 2x y भनेको फेरि के भयो vx भयो। Okay, so or v plus x dv upon dx equals to minus छँदैछ, यहाँबाट x square common आयो, बाँकी रह्यो 1 minus v square upon यहाँबाट के भयो 2x square into v भयो। ओके, सो अब हामी यहाँ के गर्छौँ त यो x square र x स्क्वायरलाई क्यान्सल गर्छौँ र यो माइनस भीले यसलाई मल्टिप्लाई गर्छौँ।
So or v plus x dv upon dx equals to तलपट्टि x square x square cancel गर्दाखेरि 2v बाँकी रह्यो र यसले यसलाई मल्टिप्लाई गर्दाखेरि माइनस इन्टु 1 गर्दाखेरि minus 1, minus into minus v square गर्दाखेरि प्लस भी स्क्वायर भयो। ओके, सो अर अब हामी यो भीलाई पनि उता लिएर जान्छौँ, dx dv by dx equals to यसलाई म फेरि एरेन्ज गरेर लेख्छु भी स्क्वायर माइनस 1 भन्छु बाई 2v र यो भी उता जाँदा माइनस भी भयो। Or x dv upon dx equals to अब यो एलसिएम लियौँ, 2v LCM भयो, यो भी स्क्वायर माइनस 1 भयो, 2v into minus v गर्दाखेरि माइनस 2v square भयो। Or x dv upon dx equal to यो सबट्र्याक्ट गर्दाखेरि के भयो त minus v square minus 1 upon 2v भयो हैन। अर अब यसलाई म भी भीलाई यता राख्छु, एक्स एक्सलाई यता राख्छु भने यो के हुन्छ त 2v by यसबाट minus v square minus 1 हैन dv equal to उता जाँदाखेरि यो dx माथि x चाहिँ कता हुन्छ तल हुन्छ। और मैले यो भी के अरे यो माइनस र माइनस यो दुईटा के त कमन लिएँ। So minus 2v upon v square minus 1 sorry v square plus 1 भयो अब कमन लिइसकेपछि। So dv equal to dx upon x भयो हैन। अब यो हेरौँ त, यसको डेरिभेटिभ गर्ने हो भने के हुन्छ, भी स्क्वायरको डेरिभेटिभ 2v हुन्छ। सो भनेपछि यो फङ्सन fx हो भने यो फङ्सन के हुन्छ त f dash x रहेछ। सो त्यस्तो भयो भने integration f dash x upon f एक्सको with respect to डिएक्सको formula हाम्रो के हुन्छ, लग ब्राकेटमा एफएक्सको इन्टिग्रेसन चाहिँ यस्तो हुन्छ हैन। फर्मुला हामीले यो पहिले पनि पढाएको छौँ। र डिएक्स बाई एक्सको फर्मुला पनि हैन भनेपछि 1 बाई एक्स डिएक्सको फर्मुला पनि लग एक्समै जान्छ। भनेपछि यसलाई हामीले अब इन्टिग्रेसन गर्न सक्छौँ। On integration we have minus बाहिर आयो, integration of 2v upon v square plus 1 dv equals to integration of dx upon x. Or so यो भनेको के भयो त माइनस लग यो fx भन्ने फङ्सन के छ तलको डिनोमिनेटरको लिनु पर्यो। So v square plus 1 equal to log x, अब यहाँ एउटा कन्स्ट्यान्ट राख्नु पर्यो हैन, त्यो कन्स्ट्यान्ट के भयो त प्लस लग सी भन्ने एउटा कन्स्ट्यान्ट लियौँ हैन। अर सो यसलाई उता लिएर जाँदाखेरि के भयो त सबै लग एकै साइडमा हुने भयो। So log c plus log x यो पनि plus log v square plus 1 equal to 0 भयो हैन। सो यो के भयो त हेरौँ त 0 भयो। सो यो माइनस उता जाँदाखेरि प्लस भएको, अरू के पनि गरेको छैनौँ हामीले। ओके, सो अब यो भनेको log a plus log b plus log c भनेको log abc हुन्छ हैन formula. So log c into x into v square plus 1 equals to 0 भयो। अब यो पुरै सिँगै हो है। सो log उता जाँदाखेरि एक्सपोनेन्ट हुन्छ। So cx v square plus 1 equal to e को पावर यो 0 हुने भयो हैन। यो उता जाँदाखेरि एक्सपोनेन्ट हुन्छ, एक्सपोनेन्टमा यो पावर 0 भयो, एक्सपोनेन्टमा पावर 0 भनेको 1 भयो हुन्छ हैन। So cx v square plus 1 equal to 1 भयो। अब भी को भ्यालु हामी रिसब्स्टिट्युट गरिदिउँ। भी को भ्यालु के थियो भन्दाखेरि भी को भ्यालु भनेको y by x थियो। सो त्यो राख्ने हो भने देयरफोर यो के भयो cx y by x हैन plus 1 equals to 1। So यसलाई अब अझै एलसिएम लिएर अझै सिम्पल फर्ममा राखिदिउँ। So y plus x by x equals to 1 भयो, x र x cancel भयो। देयरफोर यो के भयो त c times y plus x equals to 1 भयो। यसलाई अझै सिम्प्लिफाई गरौँ, यो c लाई उता लिएर जाउँ, y plus x equal to 1 by c, 1 by c लाई एउटा नयाँ कन्स्ट्यान्ट भनौँ a हैन, 1 बाई c लाई एउटा नयाँ कन्स्ट्यान्ट भनौँ a भन्ने हो भने therefore x plus y equals to a is our required differential equation.
हैन। यो एउटा इक्जाम्पल भयो। सो त्यसै गरी अर्को सेकेन्ड इक्जाम्पल हेरौँ। यहाँनिर सेकेन्ड इक्जाम्पलभन्दा अगाडि यहाँ थोरै करेक्सन गराउनु पर्यो। यहाँ स्क्वायर छुटेछ है। सो यो स्क्वायर, यहाँ स्क्वायर, यहाँ स्क्वायर छुट्यो। सो त्यो गर्दाखेरि यहाँ स्क्वायर स्क्वायर र यहाँ अपन यक्स बाँकी रह्यो, किन एक्स स्क्वायर र स्क्वायर क्यान्सल भयो। सो यो हुन्छ एक्स स्क्वायर वाई स्क्वायर अनि equals to x upon c हुन्छ यो, हैन, एक्स अपन सी हुन्छ। सो त्यो वान बाई सीलाई मैले ए माने भने यो एएक्स भयो, हैन। यता चाहिँ के छ, x square plus y square हुन्छ। So x square plus y square equals to ax चाहिँ हाम्रो रिक्वायर्ड इक्वेसन भयो है। सो त्यो करेक्सन गराउनु होला। ओके, यो अर्को क्वेसन रहेको छ, x dy minus y dx equals to root under x y square plus x square into dx. So अब यो होमोजिनस इक्वेसन हो कि होइन पहिला यो पत्ता लगाउँ अनि सल्भ गर्न सजिलो हुन्छ। So the given differential equation is के छ त, x dy minus y dx equals to root under y square plus x square dx. So यहाँनिर dx dx दुईटा dx देखिएको छ सँगै, हैन। सो त्यसलाई एउटैमा राखौँ पहिला, dy equals to यो पनि उता जाँदाखेरि y dx plus root under y square plus x square dx भयो, or x dy equal to यहाँ dx common लिँदाखेरि y plus root under y square plus x square into dx भयो। हामीले के गर्नुपर्छ त, यो dy by dx equals to कुनै fy by x को फर्ममा राख्नुपर्छ। सो यसलाई त्यो गर्ने हो भने के हुन्छ त, यो dy यो dx यता आउँदाखेरि divide by dx equals to y plus root under y square plus x square upon x भयो। सो अब यो होमोजिनस हो कि होइन भन्दाखेरि तलको फङ्सन चाहिँ fxy को फङ्सनमा x मात्रै छ, जसको अर्डर चाहिँ कति छ, फर्स्ट, हैन, फर्स्ट डिग्रीको छ भनौँ न, फर्स्ट डिग्रीको छ। माथिको पनि के छ, यो फर्स्ट डिग्रीकै हो, प्लस अब यो स्क्वायर स्क्वायर भएपछि के त सेकेन्ड डिग्रीको भयो, तर रुट गर्दाखेरि रुटले स्क्वायर क्यान्सल हुँदाखेरि यो पनि कतिकै हुन्छ त, फर्स्ट डिग्रीकै हुन्छ। भनेपछि त यो नि माथिको नि फर्स्ट डिग्री तलको नि फर्स्ट डिग्री भएपछि त so they are homogeneous functions, हैन। माथिको होमोजिनियस फङ्सन हो भनेदेखि त यसलाई अब त्यही अनुसार सल्भ गर्न मिल्यो। So let y equals to vx हामीले राख्न मिल्यो। Then differentiating with respect to x we get, यसलाई डिफ्रेन्सिएट गर्दा के हुन्छ, dy by dx equals to v plus x dv upon dx हुन्छ, हैन। सो अब यो सब्स्टिट्युट गरेर यहाँ माथि यो इक्वेसन 1 मा सब्स्टिट्युट गरिदिउँ, हैन। So equation 1 can be written as यो dy by dx को ठाउँमा यो लेख्न मिल्यो, v plus x dv upon dx equals to, अनि यो y को ठाउँमा के लेख्न मिल्यो, vx लेख्न मिल्यो। So vx plus root under y को ठाउँमा v square x square हुने भयो, हैन। vx लेख्दाखेरि v square x square plus x square by x भयो। So or v plus x dv upon dx equals to vx plus, अब यहाँ भित्रबाट हेरौँ त x square x square के अरे vx square र x square x square common, so common आउँछ भने x square v square plus 1 यहाँ भित्र लेख्न मिल्यो अपन x भयो। Or v plus x dv upon dx equals to vx plus x square बाहिर लेख्न मिल्यो, x square बाहिर लेख्दाखेरि x मात्रै हुने भयो, root under v square plus 1 upon x। Or v plus x dv upon dx equals to, अब हामीले यहाँ के गर्न सक्छौँ, vx लाई x ले डिभाइड गर्दाखेरि v बाँकी रह्यो र यो टर्मलाई पनि x ले डिभाइड गर्दा x x cancel भएर root under v square plus 1 बाँकी रह्यो। और अब यो लेफ्ट साइडको v र राइट साइडको v cancel गर्न मिल्यो, सो बाँकी रह्यो x dv upon dx equals to root under v square plus 1। अब हामी भेरिएबल सेपरेट गर्न सक्छौँ, यसलाई यता ल्याउँ, dx र x लाई उता लिएर जाउँ। So dv upon root under v square plus 1 equal to dx माथि गयो र यो x उता जाँदा तल गयो, हैन। So on integration, so integration dv upon root under v square plus 1 equals to integration dx upon x भयो, होइन त। सो अब यसको इन्टिग्रेसन के हुन्छ त भन्दाखेरि यसको इन्टिग्रेसनमा यो फर्मुला हामीले याद गर्नु पर्यो, integration dx upon root under x square plus a square, हैन। यसको इन्टिग्रेसनको फर्मुला हुन्छ, so log x plus root under a square plus x square, हैन। सो यस्तो खालको रिजल्ट आउँछ, हैन। सो यो फर्मुला हामीले यो फर्मुला लगाउँछौँ, यो फर्मुला याद गर्नु पर्यो। सो त्यहाँ याद गर्दाखेरि अब यहाँ x को ठाउँमा v छ, a को ठाउँमा 1 छ, हैन। So nothing is different. So integration गर्दाखेरि के भयो त, so log v plus root under 1 plus v square हुने भयो, हैन। यो a square plus गर्दाखेरि यो हुने भयो। So this is equals to integration dx upon dx भनेको log x हुन्छ प्लस log c भन्ने कन्स्ट्यान्ट टर्म भयो। अर सो यसलाई हामी लेख्न सक्छौँ log, अब v को भ्यालु सब्सटिट्युट ब्याक गर्ने हो भने y by x भयो plus root under 1 plus y square by x square भयो इक्वल्स टु यसलाई मैले log cx लेख्न सकेँ, हैन। Log a plus log b भनेको log ab। So log log cancel भयो, therefore y by x plus root under 1 plus y square by x square equals to cx is our required differential equation, हैन। अब यसलाई अझै सिम्प्लिफाई गर्न मन लाग्यो भने गर्न सकिन्छ। Y plus यसलाई एलसिएम लिँदाखेरि y by x छ, यसलाई एलसिएम लिँदाखेरि root under x square plus y square by x square equal to cx लेख्न मिल्यो, हैन। अब यसलाई अलिकति सिम्प्लिफाई गरौँ। यसलाई सिम्प्लिफाई गर्दाखेरि यो एक्स स्क्वायरलाई रुटभन्दा बाहिर लेख्दाखेरि के हुन्छ त, y by x equals to sorry plus root under x square plus y square by x equal to cx हुन्छ। और अब एलसिएम लियो भने y plus root under x square plus y square upon x equals to cx हुन्छ। देयरफोर यसलाई कसरी लेख्नु मिल्यो, y plus root under x square plus y square equal to यो उता जाँदा मल्टिप्लाई भयो cx square, हैन। So this is our required differential equation. Okay, so अर्को एउटा क्वेसन हेरौँ। सल्भ, यो सल्भै भनिएको छ, x times x minus y dy plus y square dx equals to 0। So हामीलाई गिभन डिफरेन्सियल इक्वेसन के छ त, Given differential equation is x times x minus y dy plus y square dx equals to 0 छ। सो यसलाई अब हामी फेरि यो dy by dx equals to त्यो फ्र्याक्सनको टर्म्समा राख्छौँ। सो यसलाई के गर्यौँ त, यो यसलाई उता लिएर गयौँ। So x times x minus y dy equals to minus y square dx भयो। अब यो dx लाई यता लिएर आउँछौँ र यो टर्मलाई उता लिएर जान्छौँ। So dy upon dx equals to minus y square upon x times x minus y भयो। सो यसलाई म इक्वेसन 1 भन्छु। अब यो होमोजिनियस इक्वेसन हो कि होइन हेरौँ। यसको डिग्री 2 छ, हैन। x भनेपछि x into यो अर्को टर्म छ x minus y, यसको डिग्री 1 यसको डिग्री 1 भनेपछि टोटल यसको डिग्री 1 भयो। सो 1 यसको डिग्री पनि 1 छ। सो 1 इन्टु 1 गर्दाखेरि यसको पावरहरू एड हुँदाखेरि टोटल डिग्री पनि के हुन्छ, 1 नै हुन्छ। अथवा यसलाई यसरी बुझ्दा नि हुन्छ, x into x x square भयो अनि त्यो पनि डिग्री 2 भयो। x into y x y 1 र 1 हैन, त्यो x को 1 y को 1 गरेर टोटल डिग्री 2 नै भयो। सो भनेपछि यो सेम 2 डिग्रीको माथि पनि तल पनि छ भने यसलाई होमोजिनियस डिफरेन्सियल इक्वेसन भन्न मिल्यो र यसलाई कसरी सल्भ गर्न मिल्यो, by supposing y equals to vx गरेर गर्न मिल्यो। सो then हामी के गर्छौँ, differentiating with respect to x। यो भनेको के हुन्छ? Dy by dx equals to v plus x dv upon dx भयो। So equation 1 can be written as dy by dx को ठाउँमा v plus x dv upon dx लेख्न मिल्यो, equals to minus y square को ठाउँमा v square x square लेख्न मिल्यो upon x times x minus y को ठाउँमा vx लेख्न मिल्यो हो। So or v plus x dv upon dx equals to minus v square x square upon यहाँबाट x common लिने हो भने बाहिर x सँग मल्टिप्लाई गर्दाखेरि x square हुने भयो र 1 माइनस v बाँकी रहने भयो हैन। Or v plus x dv upon dx equals to x square x square cancel, बाँकी रह्यो minus v square upon 1 minus v। Or so v, अब यो v लाई उता लिएर जाउँ, x dv upon dx equals to minus v square upon 1 minus v minus v भयो हैन। Or x dv upon dx equals to यो माइनसलाई मैले माथि लेखेँ, सो माइनस v square, अब यो मल्टिप्लाई गर्दाखेरि minus v minus v into minus v गर्दाखेरि plus v square upon 1 minus v भयो। सो माइनस v square र प्लस v square cancel भयो, बाँकी रह्यो minus v upon 1 minus v भयो। और सो यसलाई हामीले उल्टो बनाएर लेख्दाखेरि 1 minus v upon minus v dv equal to dx upon x भयो हैन। यो उता जाँदाखेरि dx upon x भयो। सो यसलाई म लेख्न सक्छु माइनस 1 बाई v अनि माइनस माइनस प्लस भयो, v upon v भनेको 1 भयो हैन, dv equal to dx upon x भयो। अब हामी यसलाई इन्टिग्रेसन गर्न सक्छौँ। सो अन इन्टिग्रेसन यसलाई हामी के गर्छौँ त, माइनसलाई अगाडि लेख्यौँ, माइनस 1 बाई v dv अनि प्लस यसको integration 1 dv equals to यसको इन्टिग्रेसन dx upon x हो। सो यस्तो इन्टिग्रेसन गर्दाखेरि के भयो त भन्दाखेरि माइनस 1 अपन v को इन्टिग्रेसन log v हुन्छ प्लस यसको इन्टिग्रेसन v हुन्छ हैन, इक्वल्स टु यसको इन्टिग्रेसन log x हुन्छ हो। र यसको अझै कन्स्ट्यान्ट राख्दाखेरि मैले एउटा log c भन्ने अर्को एउटा कन्स्ट्यान्ट, log c भन्दा पनि यसलाई माइनस log c भनेर अर्को एउटा कन्स्ट्यान्ट थपेँ हो कि। सो त्यो भयो भनेदेखि हामीलाई यहाँ अलि सोल्युसन गर्न अलि इजी पर्छ, त्यही भएर मैले माइनस log c राखेँ। प्लस log c राख्दा पनि केही फरक पर्दैन है, यो प्र्याक्टिस गर्दै जाँदाखेरि थाहा हुने कुरा हो, फरक त खासै केही पनि पर्दैन माइनस र प्लसले। प्लस राख्नुभयो भने पनि मिस्टेक त हुन्न। सो यसलाई मैले उता लिएर गएँ, त्यसपछि यहाँ बाँकी रहन्छ v equals to log v plus log x minus log c or v equals to log a plus log b minus log c हुँदाखेरि log a plus b को log ab हुन्छ हैन। माइनसलाई चाहिँ हामी डिभाइडमा लिएर जान्छौँ, प्लसलाई चाहिँ प्रोडक्टमा, माइनसलाई चाहिँ डिभाइडमा यसरी लिएर जान्छौँ। सो अर अब log यता आउँदाखेरि e को पावर v हुने भयो, एक्सपोनेन्ट हुन्छ। So that is equals to vx upon c भयो। अब यो vx भनेको के हो त, y थियो, याद गरौँ vx भनेको के थियो, y थियो। पहिला यसलाई यता लिएर आउँ, vx equals to c e को पावर v भयो। सो भ्यालु सब्स्टिट्युट गर्दाखेरि vx भनेको y equals to ce, v भनेको के थियो त, y by x थियो। So this is our required differential equation. Okay, so hope तपाईहरुले बुझ्नुभयो होला। हामी अर्को भिडियोमा यसको सेकेन्ड पार्ट लिएर आउने नै छौँ, त्यसमा हामी केही थप क्वेसन्सहरू योसँग रिलेटेड सल्भ गर्नेछौँ। तबसम्म हामीलाई बिदा दिनुहोस्, धन्यवाद।